NPTV.
यो एउटा एल्बम अमर सङ्गीतभित्रको एउटा म्युजिक भिडियो सार्वजनिक गर्नुभयो होइन, अनि एल्बम सार्वजनिकको तयारी चाहिँ कस्तो छ?
हजुर, एल्बम त यो पहिल्यै आएको हो होइन, मतलब बाहिर मार्केटमा चाहिँ गएन, कामसाम सबै सिद्धिएर अब पहिल्यै बसिरहेको एल्बम हो। त्यो टाइम यस्तै नमिलेर अलिकति ढिलो भएको मात्रै भिडियो गर्नलाई चाहिँ।
कस्तो खालको एल्बम बनाउनु भएको छ?
यो चाहिँ अमर गुरुङको त्यो समयको त्यही शैलीको छ सबै। उहाँहरूले आजभन्दा 50 वर्ष अगाडि जुन गीतहरू गर्नुभएको थियो नेपाली सङ्गीतमा, नेपाली जुन लोक सङ्गीत चलिरहेको बेला, लोकगीतले मात्रै धानिरहेको बेलामा जुन आधुनिक भनेर भित्र्याउनु भयो नि उहाँले, हो त्यो शैलीलाई दुरुस्तै गरिएको छ अहिले।
कति गीत छन् यसमा?
6वटा गीत छन्।
कति समय लाग्यो एल्बम तयारी गर्न?
एल्बम तयारी गर्न त लाग्यो 4-5 वर्ष लाग्यो।
यो यही समय भर्खरै हो नि है गीत सङ्गीत रेकर्ड गर्नुभएको यताउता 2 वर्ष अगाडि।
2 वर्ष अगाडि हो रेकर्डिङ सिद्धिएको त।
अमर सरसँगको एल्बमसँगको सहकार्य चाहिँ कस्तो रह्यो? उहाँलाई सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ?
सहकार्य त अब राम्रै रह्यो उहाँसँग। यो हुन त एल्बम गर्ने भनेर गरेको चाहिँ होइन हामीले। अब पहिले म उहाँसँग सिक्न भनेर गएँ। अब सिक्दै जाँदाखेरि 3-4 वर्ष 5 वर्ष जस्तो भएपछि चाहिँ उहाँले अब एउटा गीत गरी हेरौँ कस्तो हुन्छ तिम्रो भोइसमा, अब अलिक राम्रो भयो भन्नुभयो। अनि एउटा गीत गऱ्यौँ, अनि फेरि पछि अर्को गीत पनि गर्ने भन्नुभयो। अनि दुईवटा तिनवटा जस्तो गर्दै गर्दै गयौँ हामीले। अनि त्यति गरेपछि चाहिँ उहाँले ठिकै हुने रहेछ भनेपछि मलाई पनि आँट आयो अलिक। अनि बरु एल्बमै गरौँ न सर, यति भए त अरू गीतहरू थपेर प्र्याक्टिस गर्न थाल्यौँ हामी। अनि थुप्रै गऱ्यौँ, 12-14वटा जस्तो गीत गऱ्यौँ। अनि त्यसबाट अहिले पनि कति गीतहरू त स्टुडियोमै छ, हाम्रो ट्र्याकै रेडी भएर बसेको छ। अनि त्यतिबाट छानेर 6वटा चाहिँ हामीले एल्बम बनाएको।
तपाईँका गुरु अमर गुरुङका बारेमा भन्नुपर्दा के भन्नुहुन्छ?
हजुर, उहाँ नेपालमा अमर गुरुङ यदि नजन्मिदिनु भएको भए, जन्मिनु त दार्जिलिङमा जन्मिनु भयो, तर यदि यहाँ चाहिँ उहाँ नआउनु भएको भए नेपाली सङ्गीतले को हो त नेपालमा, जस्तै नेपालभन्दा बाहिरका कोही पनि मान्छेले सोद्धा नेपालमा को हो त कम्पोजर, को हो त साँच्चै सङ्गीतज्ञ भन्दाखेरि त्यस्तो सङ्गीतज्ञ चाहिँ पाउँदैन थियो। उहाँ चाहिँ त्यस्तो व्यक्तित्व हुनुहुन्छ।
तपाईँको बुझाइमा गीत सङ्गीत के हो?
गीत सङ्गीत एउटा कलाभित्र पर्छ, त्यसलाई त जसरी परिभाषा गरे पनि हुन्छ।
तपाईँ आफू चाहिँ कस्ता खालका गीत सुन्न रुचाउनुहुन्छ धेरै?
त्यो त मुडमा डिपेन्ड गर्छ, समयअनुसार म जस्तो गीत पनि सुन्छु, जस्तो सङ्गीत पनि सुन्छु, म संसारभरिको सुन्छु।
तपाईँले सबैभन्दा धेरै सुनेको गीत कुन होला?
यही भन्ने छैन। अब जस्तै म चाहिँ एकदम क्रेजी छु, एउटा गीत मलाई मन पर्यो भने त्यही गीत एक महिना जस्तो सुन्छु अनि वाक्क लागेपछि छोडिदिन्छु, अनि फेरि अर्को गीत सुन्छु। त्यस्तो छ मेरो गीत सुन्ने तरिका चाहिँ।
त्यस्ता लत बसेका केही गीतहरू, महिनौसम्म लत बसेका।
त्यस्तो त छैन, छ अब होइन, तर यही भन्ने चाहिँ छैन,
जीवनमा सबैभन्दा पहिले सुनेको गीत याद होला?
त्यो चाहिँ याद छैन मलाई।
अत्याधिक मनपर्ने गीत आइसक्यो। तपाईँलाई मन नपरेको तर सुपरहिट भएको गीत कुनै छ?
थुप्रै छ,
एक दुईटा।
नभनौँ त्यो।
दुःखमा गीत सुन्न मजा आउँछ कि सुख पीडामा? पीडामा अथवा दुःखमा, सुखमा कुन बेला मजा आउँछ?
सुन्ने गीत त पीडामै मजा आउँछ। सुन्ने गीत, सुन्ने सङ्गीत जुन हुन्छ नि, सुन्नु भनेर बनाएको चाहिँ पीडामै मजा आउँछ।
लामो यात्रामा जाँदा चाहिँ कतिको गीत सङ्गीत सुन्नुहुन्छ?
लामो यात्रामा त पुरै यात्रा म्युजिक सुन्छु। त्यो के भन्दा अब यहाँ काठमाडौँमा बरु त्यति सुनिँदैन, आफ्नो काम हुन्छ, के हुन्छ, साथीभाइ हुन्छ, हिँडिन्छ होइन। र यात्रामा चाहिँ म हेडफोनै बोकेर हिँड्छु, गीतै सुनेर हिँड्छु म पुरै यात्रा।
प्राय गीत केमा सुन्नुहुन्छ?
एन्ड्रोइडमै हो, हेडफोन चाहिँ म प्रोफेसनल हेडफोनै बोकेर हिँड्छु जहीँ जाँदा पनि, आफ्नै हेडफोनमा अनि सुनेर हिँड्छु। त्यो अरू बाहिरको हल्लै नआउने गरी त्यही म्युजिक मात्रै सुनेर हिँड्छु।
तपाईँलाई मनपर्ने गायक गायिका, सङ्गीतकार र गीतकार?
थुप्रै हुनुहुन्छ।
अब यस्तो एकजना सङ्गीतकारको एउटा, अब अर्को सङ्गीतकारको अर्को मनपर्छ, त्यही भएर यही भन्ने छैन,
आफ्नै स्वर चाहिँ तपाईँ आफैलाई कस्तो लाग्छ?
ठिकै लाग्छ।
गीत सुनेर रुनु भएको छ?
छ
कुन गीत सुनेर रुनुभयो?
यो शान्ति ठटालले गाउनु भएको छ, बैरागी काइँलालले लेखेको मेरो दुखी मन भन्ने गीत। त्यो हुन्छ नि कहिलेकाहीँ मान्छेलाई जति गर्दा पनि हुँदैन, जति गर्दा पनि हुँदैन, त्यति बेला यो टाइपको गीतहरूले त्यति बेला चाहिँ बजिदियो भने रुवाइदिन्छ।
तपाईँले सबैभन्दा पहिला रेकर्ड गरेको गीत कुन हो?
मैले लोकगीत गरेको थिएँ धरान बस्दाखेरि, यस्तै के हिमालय चुली भन्ने एउटा लोकगीत गरेको थिएँ मैले।
आफूलाई सबैभन्दा मन परेको आफ्नै गीत,
सबै ठिकै लाग्छ, त्यो यही भन्ने छैन।
आफूलाई चित्त बुझेको तर नचलेको।
एउटा लिम्बूहरूको कल्चरमा आधारित गीत थियो, मैले 60 सालमा गरेको। त्यो एकदम अर्थपूर्ण गीत थियो, त्यति बेलाको द्वन्द्व र अहिलेसम्म पनि त्यो म्याचिङ हुने गीत थियो। त्यो गीत चाहिँ चलेन, त्यो चल्नु पर्थ्यो।
सङ्गीतबाट झुमा लिम्बूलाई अलग्याइदियो भने के हुन्छ?
झुमा लिम्बू हुँदैन, कुनै पनि एउटा आम झुमा हुन्छ, त्यो म्युजिसियन झुमा हुँदैन।
आफूले कहिले गीत लेख्नु भएको छ?
छ त्यो बाहिर उसमा ल्याउँदिनँ, लेखिरहन्छु। लेख्ने म्युजिकमा जति टाइम हुन्छ लेख्ने पनि त्यत्तिकै आदत छ मलाई।
तपाईँलाई कुनै बाजाहरू बजाउन आउँछ कि
आउँछ। बाजा घरमा हार्मोनियम चलाउँछु, तानपुरा चलाउँछु।
के के बजाउनुहुन्छ? हजुर।
मैले सिकेको क्लासिकल गिटार हो एउटा, अनि सारङ्गी पनि अलिअलि आउँछ। मलाई मजाले बजाउनु चाहिँ नेवारी बाजा आउँछ, धा।
गायिका झुमा लिम्बूलाई गायनमा चाहिँ केले तान्यो सुरुमा?
सुरुमा त यस्तो हो, म्युजिक पनि बुझिएको थिएन, यता लाग्ने भन्ने पनि थिएन। त्यो म्युजिकको शक्ति हुन्छ नि, त्यसैले तान्यो र गीत गाउनु लाग्यो सानैदेखि मलाई, र त्यो शक्तिले छोडेन र गायिका बनायो होला।
तपाईँको पारिवारिक वातावरण चाहिँ, माहौल चाहिँ कतिको साङ्गीतिक थियो?
साङ्गीतिक त एकदमै साङ्गीतिक, अब लिम्बूहरूको त घर साङ्गीतिक, गाउँै साङ्गीतिक हुन्छ अब त्यो हरेक उसमा गाउने, घरमा नगाउने मान्छे हुँदैन, त्यो त एकदमै हुन्छ हाम्रो त।
गायनका सुरुवाती दिन सम्झिँदा कस्तो लाग्छ?
रमाइलो लाग्छ अहिले सम्झिँदा, त्यति बेलाको त्यो जुन स्ट्रगल थियो नि, त्यो अहिले सम्झिँदा रमाइलो लाग्छ। जे होस्,
धेरै सङ्घर्ष गर्नुभयो
सङ्घर्ष त अब सङ्घर्ष नगरी त केही पनि सम्भव छैन नि। त्यो मैले मात्रै गरेको होइन, जसले पनि गर्नै पर्छ त्यो त।
गीत सङ्गीतमा लागेर होइन, गायनमा लागेर कुनै दिन म किन यो क्षेत्रमा आएँ होला भन्ने त्यस्तो गिल्टी फिल हुने अवस्था नि आयो?
अहिलेसम्म चाहिँ आएको छैन, अहिलेसम्म इन्जोय गरिरहेको छु मैले म्युजिकसँग साँच्चै।
विशेष गरेर कला क्षेत्रमा लागेका होइन, अझ पर्दामा अगाडि आउने भनौँ न, गायक गायिका पनि अगाडि देखिने भए,
हजुर हजुर,
उहाँहरूलाई एकदमै धेरै फ्यान, पछ्याउने फ्यान धेरै हुनुहुन्छ भन्छन्। झुमा लिम्बूका फ्यान चाहिँ कतिको हुनुहुन्छ?
छैनन् होला मेरो, खै मलाई थाहा छैन त्यस्तो। म फेरि त्यो यस्तो कमर्सियल म्युजिकमा मैले खासै काम गरिनँ। 60 सालमा जुन गरेँ त्यति नै हो त्यो टाइपको, र 62 63सम्म अलिअलि प्रोग्रामतिर गाएँ, त्यो फेस्टिभलहरू हुन्छ नि त्यस्तोतिर गाएँ, हिँडेँ पनि। त्यसपछि म जब रिसर्च बेसमा काम गर्न थालेँ अनि त्यतापट्टि मलाई खोइ थाहा पनि छैन, मलाई कतिले सुन्छन् कि सुन्दैनन् कि, त्यो गीतहरू कता बज्यो कि बजेन मलाई थाहा पनि छैन, हुनु पनि सक्छ, बज्यो पनि होला होइन, मलाई साँच्चै थाहा छैन, यो चाहिँ एकदम थाहा नभएको कुरा हो।
सामाजिक सञ्जालमा चाहिँ कतिको समय बिताउनुहुन्छ?
अलिअलि छु, त्यस्तो खासै साह्रो पनि होइन, सबै धेरै कुराहरूमा मलाई आइडिया पनि हुँदैन।
सबै कुराहरूमा, तर अलिअलि चाहिँ चलाउँछु म पनि कहिलेकाहीँ।